व्रतबन्धसँग जोडिएका विषयमा हामी विगतका केही दिनदेखि चर्चा गरिरहेका छौँ र आज पनि हामी यही विषयमा चर्चा गरौँ। व्रतबन्ध गरिसकेपछि उपनीत व्यक्तिले व्रतमा अनुबन्धित हुनुपर्दछ र नित्य सन्ध्या बन्धन आदि कर्महरू गर्नुपर्दछ। प्रातः सन्ध्या सम्भव भएसम्म सूर्योदयभन्दा पहिला ब्रह्म मुहुर्तमा, मध्याह्न सन्ध्या र सायं सन्ध्या तारा देखिनुभन्दा पहिला र सूर्य चाहिँ सूर्यास्तको बीचको समयमा, सूर्यास्तको छेउछाउकै समयमा सन्ध्या बन्धन गर्नुपर्दछ र गायत्री जप गर्नुपर्दछ। यद्यपि आजभोलि सबै कुराहरू भइ चाहिँ रहेका छन्। एउटा वर्ग छ जुन वर्ग बिहान 4 बजे उठ्दछ र योगलाई योगाका नाममा विभिन्न प्रकारको हठ योग, शरीरलाई चाहिँ थकाउने, कुदाउने आदि इत्यादि काम गर्दछ र त्यसलाई योग भन्दछ र प्राणायामका नाममा केही प्राणायामहरू गर्दछ जुन चाहिँ हठयोग दीपिका जस्ता ग्रन्थहरूले वर्णन गरेका योगहरू पनि गर्दछ। हामीले प्रत्यक्ष त्यस्ता स्थानहरूमा गएर सहभागी भएर समावेश भएर ती चिजहरू देखेका छौँ। परन्तु के छ भने यसरी नित्य उठ्ने तिनै व्यक्तिहरू जो योगा भन्दै योग गर्ने अर्थमा योग एकदमै राम्रो कुरा हो, योग गर्नु पनि पर्दछ र यो योग गर्ने व्यक्तिहरूले जो अहिले पनि हुनुहुन्छ, सानो बालकदेखि ठुलो उमेरका वयोवृद्धसम्म चाहिँ सबै उमेरका व्यक्तिहरूले योग गर्नुहुन्छ, परन्तु सन्ध्यावन्दन गर्नुहुन्न, गायत्री मन्त्र जप गर्नुहुन्न। यो एउटा निकै ठुलो र जटिल समस्या बनेको छ। अब प्राणायाम गर्नुपर्दछ। बिहानै प्रातःकालमा ब्रह्म मुहुर्तमा गर्ने प्राणायाम भनेको यो अनिवार्य छ। ऋषि महर्षिहरूले हठयोग दीपिका जस्ता ग्रन्थहरू हेर्ने हो भने र प्राणायाममा त्यहाँ चाहिँ नाडी शोधन, सूर्य भेदन, शीतकारी जस्ता अनेकौँ अनेक हठयोग चाहिँ दीपिकामा धेरै चाहिँ प्राणायामका विधिहरू वर्णन गरिएको छ। परन्तु यी हजारौँ प्राणायामका विधिहरूमध्ये सर्वोत्कृष्ट प्राणायाम भनेको गायत्री मन्त्र जप गर्नुभन्दा पहिलाका पूरक, कुम्भक र रेचकको प्राणायाम हो। प्राणायामबाट के हुन्छ भन्दाखेरि प्रयोग पारिजातमा लेखिएको छ, यथा पर्वत धातुनाम दोषान हरति पावक एवं अन्तर्गतम पापम प्राणायामेन दह्यते। अर्थात् जसरी पहाडमा भएको फोहोर मैला सुकेका पात पतिङ्गर आदि इत्यादि डढेलो लागेर आगोले जलाएर खरानी बनाइदिन्छ, त्यस्तै प्राणायाम गर्दाखेरि शरीर अन्तर्गत शरीरभित्र भएका सबै प्रकारका पापहरू नष्ट हुन्छन्। अब पापलाई हामीले हाम्रा गुरु पुरोहित पण्डितहरू कथावाचकहरूले बताएको पाप अर्कै हुन्छ र खासमा यो प्रयोग पारिजातमा वर्णन गरेको पापको प्रक्रिया चाहिँ रोगादि भन्ने अर्थमा बुझ्नुपर्दछ, जसलाई प्रज्ञापराध भनिन्छ। आयुर्वेदमा यसलाई पापजनित रोगहरूलाई अथवा सबै रोगहरूलाई प्रज्ञापराध भनेर चाहिँ विवेचना गर्दछन्, त्यो ठिकै छ। त्यसैले प्राणायाम अनिवार्य छ। परन्तु जबसम्म हामीले गायत्री मन्त्र जप गर्दैनौँ, उपनीत भइसकेपछि ब्राह्मण क्षत्रिय र वैश्यले जनाई लगाइसकेपछि गायत्रीको दीक्षा लिइसकेपछि नित्य गायत्रीको मन्त्र जप चाहिँ प्राणायामपूर्वक गर्दैनौँ भने तबसम्म जीवनमा सफलता नै रहँदैन। ती योग आदि इत्यादिले क्षणिक आनन्द र क्षणिक चाहिँ शान्ति मिले जस्तो महसुस मात्रै हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ र गायत्री मन्त्र जप गर्नुभन्दा पहिला पूरक, कुम्भक र रेचकको विधिले चाहिँ प्राणायाम गर्नुपर्दछ। आधा भन्ते जपस्यास्य प्राणायामान समाचरेत पूरक कुम्भको रेच्य प्राणायाम स्त्रीलक्षण वामेन पूरयेत वायुं बाह्यं नासा जपन मुखम उभाभ्याम धारणं वायो कुम्भकं समुदाहृतम तद रेचनम दक्षिणेन रेचनम समुदाहृतम जस्ता चाहिँ प्रसङ्गहरू उद्धृत गर्दै वृद्ध हारित स्मृतिमा प्राणायाम खास गरेर गायत्रीको आवश्यकता, गायत्री जप गर्नुपर्ने आवश्यकतालाई महसुस गर्दछ। हामीले जुन बिहान बिहानै उठेर बडा विरक्त लाग्दछ, युवा वर्ग सबै वर्ग चाहिँ योगा भनेको छ, विभिन्न प्रकारका चाहिँ बिहान बिहानका कर्महरूमा लागेको छ, त्यो लाग्नु ठिक हो, परन्तु यो सन्ध्यावन्दन र यो चाहिँ पूरक कुम्भक रेचकको प्राणायाम प्रक्रिया पछाडि गर्दाखेरि यी योगका हठ योगका शरीरलाई आकर्षण बनाउने किसिमका चिजहरू हुन्। अन्यथा यदि गायत्री मन्त्र जप नगरिकन, सन्ध्यावन्दन विधिपूर्वक नगरिकन यदि त्यस्ता योगहरू गर्ने हो भने तिनीहरूले योगको वास्तविकतालाई प्रदर्शन गर्नै सक्दैनन्, योगको वास्तविक चाहिँ स्वरूपलाई प्राप्त गर्नै सकिँदैन। त्यस कारणले गर्दाखेरि गायत्री मन्त्र सर्वप्रथम अनिवार्य छ। त्यसैले चाहिँ गायत्री मन्त्र के हो भन्दाखेरि चाहिँ खास गरेर ऐतरेय ब्राह्मण ग्रन्थमा चाहिँ सायनले भाष्य लेख्नुभएको छ, तेजो वै ब्रह्मवर्चसम। तेज र ब्रह्मवर्चसको स्वरूप गायत्री हो। तेज केलाई भनिन्छ र ब्रह्मवर्चस केलाई भनिन्छ, हामी अर्को विषयमा अर्को प्रसङ्गमा यसको विस्तृत व्याख्या व्याख्याकारहरूले गरेको व्याख्यालाई बुझौँला। अहिले तेज प्राप्ति गर्नु छ र ब्रह्मवर्चसलाई प्राप्त गर्नु छ भने गायत्रीलाई शुद्ध शुद्धसँग र विधिपूर्वक चाहिँ गायत्रीको मन्त्र जप गर्नुपर्दछ। अचेल गायत्रीलाई गीत जसरी गाइन्छ, यसको छन्दको सिद्धान्त अनुसार गायत्री आफै छन्द पनि हो र यो वैदिक छन्द भएको कारणले गर्दाखेरि यसलाई यसको वेद र व्याकरणको तादात्म्यतालाई मिलाएर, यिनीहरूको तालमेल मिलाएर ह्रस्व दीर्घ प्लुत आदि चाहिँ उदात्त अनुदात्त आदि सबै कुराहरूलाई चाहिँ मिलाएर मात्रै गायत्रीलाई मौनतापूर्वक जप गर्नुपर्दछ। यो गीत गाएर गरिने गायत्री एकदम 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 गलत हो। त्यस कारणले गर्दाखेरि मनोयोगपूर्वक, विधिपूर्वक, विनियोगपूर्वक र न्यासपूर्वक, अङ्गन्यास करन्यास जस्ता चिजहरू गायत्रीका मन्त्रको हुन्छन्, ती न्यासपूर्वक गायत्री जप्यो भने ब्रह्मवर्चस र तेज दुवै प्राप्त हुन्छ। हामी क्षणिक रूपले जुन हठयोग गर्दछौँ, हठयोग प्रदीपिकामा बताइएका यस्ता प्राणायाम र अरू प्रकारका योगहरू गर्दछौँ, यो ठिकै हो, तर यसले जुन सन्तुष्टि, जुन तेज प्राप्त हुँदैन त्योभन्दा धेरै उत्तम तेज पूरक कुम्भक र रेचकले गर्दछ। सन्ध्यावन्दन गर्नुभन्दा, गायत्री मन्त्र जप गर्नुभन्दा पहिला विभिन्न प्रकारका मुद्राहरू गर्ने चाहिँ नियम छ। मुद्रा गर्ने, अघमर्षण गर्ने, त्यस्तै चाहिँ आचमन आदि इत्यादि गर्ने, अमृत चाहिँ को चाहिँ जलपान गर्ने मन्त्रद्वारा र सूर्योपस्थान गरेर सूर्यलाई अर्घ्य प्रदान गरेर अनिमा गायत्री प्राणायाम गरेर पूरक कुम्भक रेचक अनि त्यस पछाडि गायत्री मन्त्र जप गर्ने, मन्त्रको समाप्तिपछि पनि गायत्री मन्त्र जप गर्ने। र पूरक कुम्भक रेचकको विधि के हो भन्दाखेरि यही चाहिँ यो पूरक कुम्भक रेच्य प्राणायाम स्त्रीलक्षणा वामेन पुरेद वायुम चाहिँ देब्रे नाकको प्वाल, नाकको चाहिँ देब्रे प्वालबाट हावालाई भर्नु पर्दछ भित्र, अनि त्यस पछाडि फेरि केही समय राख्नुपर्छ। कति समय राख्ने त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ अर्को चाहिँ भागमा। र यसलाई फेरि छोडिदिने। यसरी 3 पटक गर्दाखेरि एक चाहिँ प्राणायाम हुन्छ, एक पूरक कुम्भक रेचक हुन्छ। र सन्ध्यावन्दन गायत्री जप्न बस्दाखेरि सुरुमा एकपटक प्राणायाम, गायत्री जप्ने बेलामा चाहिँ त्यो प्रक्रियाका साथसाथै एउटा प्राणायाम, र गायत्री जपिसकेपछि त्रिवृत प्राणायाम 3 पल्ट प्राणायाम गरिसकेपछि अनि यो पूर्ण हुन्छ र तेजो वृद्धि हुन्छ। अरू प्राणायामहरू जुन छन् यहाँहरूलाई लाग्दछ वास्तवमै तेज बढ्यो, क्या फ्रेस भइयो भन्ने जस्ता शब्दहरू, योगा गर्न जानुपर्छ फ्रेस भइयो भनेर भन्नुहुन्छ आम सर्वसाधारणले पनि। यो यी गायत्री मन्त्र जप नगरिकन, यज्ञोपवीत जनाई लगाएका व्यक्तिले गायत्री मन्त्र जप नगरिकन गरिएको प्राणायाम, सन्ध्यावन्दन नगरिएको प्राणायाम कस्तो हो भने मानिसलाई खुब टेन्सन भयो भन्नुहुन्छ नि, तनाव छ, टेन्सन छ, अनि के गर्नुहुन्छ टेन्सन हुँदाखेरि निन्द्रै लाग्दैन, के गर्नुहुन्छ त निन्द्रा लाग्न टेन्सन हटाउनु भन्दाखेरि म त बेलुका अलिकति पिइदिन्छु, मदिरा पिइदिन्छु, अनि त्यहाँबाट रातभरि निन्द्रा लाग्दछ, मस्त चाहिँ सुत्दछु। यही ग्राम्य भाषामा प्रायः मानिसहरू, व्यापारीहरू, व्यवसायीहरूले भन्नुहुन्छ नि। अरू प्राणायाम आदि इत्यादि त्यही प्रकारका हुन्, तर पूरक कुम्भक र रेचक गायत्री मन्त्र र सन्ध्यावन्दनका साथ गरिएका जुन चाहिँ प्राणायाम छन्, यो प्राणायाम मात्रै जीवनमा सफलता, तेज र ब्रह्मवर्चसलाई बढाउँदछ। त्यसकारणले गायत्रीको उपासना, गायत्री मन्त्रको जप र नित्य त्रिकाल सन्ध्यावन्दन, बिहान दिउँसो र बेलुका नभए पनि त्रिकाल सन्ध्यावन्दन केही सकिएन भने एकै कालको सन्ध्यावन्दन पनि कमसेकम गर्ने प्रयास गर्यो भने यसले वास्तविक तेज प्राप्त हुन्छ। अन्यथा अरू विभिन्न प्रकारका उछलकुदका कर्महरू जुन छन् यिनीहरू चाहिँ मदिरा पिएर, रक्सी पिएर चाहिँ टेन्सन हट्यो भन्नु जस्तै मात्रै हो। यी अरू प्राणायामहरू गरेर तेजस र ब्रह्मवर्चस प्राप्त भयो भन्नु एकदमै गलत हो। आजलाई हामीले गायत्री र सन्ध्यावन्दनको महत्त्व प्रकट गर्नलाई चाहिँ विवेचना गरेको यो भाग, यो प्रसङ्ग यति नै। हामी थप र अझ विशेष कुराहरू पनि लिएर आउने नै छौँ। हरेक उपनीतले, हरेक व्रतबन्ध गरेका व्यक्तिले, जनाई लगाएका व्यक्तिले दैनिक गायत्री मन्त्र विधिपूर्वक आचमन गरेर अङ्गन्यास करन्यास आदि इत्यादि गरेर अनि जप गर्ने अभ्यास बसाउँ। यसले तेजस र ब्रह्मवर्चस दुईटै कुराहरू बढ्दछ। तेज र ब्रह्मवर्चस दुवै कुरा बढ्दछ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।